साथी हो नमस्कार, के छ हालखबर? सन्चै आराम हुनुहुन्छ होला? गाउँले कहाँ हो आज यात्रा?
ग्लास ब्रिज।
ग्लास ब्रिज हो? के रहेछ अलिकति भनिदिनु न।
ग्लासहरू छ यहाँ, ब्रिज छ एउटा, अनि त्यो येल्लो कलरको ग्लास छ ऊ त्यहाँ छ नि, त्यसको
ए ल, यतापट्टि हामी आज
बेलुका सिकार भेटिन्छ कि भएन।
ग्लास ब्रिजतिर जाँदैछौँ साथीभाइहरू। अब घुम्न त के आउनु, यसो रेस्टुरेन्ट नयाँ यहीँ नजिकै खुल्नुपर्ने भावनाले आज यता आइएको थियो। त्यो अवसर पारेर ठ्याक्कै के पार्कमा अरे यो?
ग्लास ब्रिज।
के पार्क गरे यो पार्कको नाम? के पार्क गरे?
धुर्मुस भन्छ, धुर्मुल ताबेर।
ताबेरी, धुर्मुल ताबेरी।
ओ ल, धुर्मुल ताबेरी पार्कको चाहिँ ग्लास ब्रिजमा यसो अवलोकन गरौँ भनेर आइएको छ। चिसोको समय छ राेमनियामा। कस्तो छ राेमनियामा आउने नेपालीहरूलाई यसो भन्दैन न?
जाडो छ, -10।
जाडो कति? -10। रेस्टुरेन्टमा काम कस्तो हुन्छ?
रेस्टुरेन्टमा काम त बबालै छ, रेस्टुरेन्ट चाहिँ राम्रो पऱ्यो भने, नत्र तनाव।
तनाव भने साथीहरू त्यही हो। अब यसो राम्रो पऱ्यो भने राम्रै छ, नराम्रो पऱ्यो भने नराम्रो छ भन्ने छ। सुभाष सर के भन्ने छ नेपालीहरूलाई, आउन चाहनेहरूलाई?
आउनु होला, रमाइलो गर्नु होला, रमाइलो छ होइन। पैसाको तनाव हुन्छ, त्यही हो, यस्तै हो,
कति कमाइन्छ त यहाँ? 2 लाख कमाइन्छ भने गफ लाउँछन् एजेन्सीहरू
त्यस्तै हो। नेपाली पारा आफ्नो अब आएपछि थाहा भइहाल्छ भनौँ न होइन।
भने।
अब त्यस्तो अब आफ्नो आफ्नो भाग्यको कुरा हो, कसो के हुने भनेर पनि हुने होइन क्यारे, जो होगा देखा जाएगा।
जे पनि मेन पावरले ठ्याक्कै भने 2 लाख त गाह्रो छ नि।
गाह्रो छ कहाँ मेन पावरले भन्ने सबै पुरा हुन्छ त यहाँ। स्ट्रगल त यहाँ आएर पो गरिन्छ त, कस्तो हुन्छ भनेर थाहा हुन्छ। गाह्रो
जे होस् साथीहरू, मैले भन्ने गरेको छु तपाईँहरूलाई, राेमनिया चाहिँ सोचे जस्तो छैन। साथीहरूको अनुभव पनि त्यही हो। राम्रो रेस्टुरेन्ट तपाईँहरूले जानेको काम चाहिँ अनुसार भयो भने चाहिँ जे होस् ठिकै ठिकै पनि छ, नभयो भने चाहिँ अलिकति गाह्रो गाह्रै छ राेमनिया।
खेदाइदिन्छ होस्टेल
त्यो भएर हामी ट्याक्कै आज यता छौँ। ल हामी चाहिँ अब जे होस् नजिक नजिकै आउँदैछौँ। यहाँ हामी मात्रै होइन, धेरै चाहिँ यहाँका स्थानीयदेखि लिएर हामी जस्ता बाह्य पर्यटकहरू त होइन, हामी त बाह्य कामदारहरू पनि यहाँको चाहिँ रमाइलो मजा लिनको लागि आउँदो रहेछन्। यतापट्टि स्विमिङ पुल पनि छ भन्ने कुरा हो, तर आज यो क्लोज रहेछ। अलिकति गर्मीको समयमा चाहिँ खुल्न सक्छ भन्ने हामीले सम्भावना देखाएको छौँ र त्यो रमाइलो पनि हुन्छ होला। र नजिकै यहाँ के रहेछ यार, फुटसल हो क्या हो नि?
फुटसल, भलिबल सबै छ।
बास्केटबल, भलिबल सबै रहेछ यार। यो चाहिँ पहिलोपटक देखेँ मैले। यहाँ कोडहरू यतापट्टि बनाएको रहेछ। यहाँ भलिबल, फुटबल, फुटसल, बास्केटबलहरू लगायतको रहेछ। र अब फाइनली हामी यो पुलमा चाहिँ चढ्दैछौँ है। यो यस्तो प्रकारको रहेछ यो खासमा। यतापट्टि यो खालको आकृति रहेछ। यो फुलहरू चाहिँ काठले बनेको, छेउमा सिसाहरू रहेछ। यो अग्लो छ यहाँ र जे होस् यस्तो प्रकारको रहेछ। अहिले ठ्याक्कै 5 बज्यो बेलुकाको। यो समयमा हामी अलिकति काम सकिन त सकेको छैन, काम धेरै थिएन, त्यो भएर काम छोडेर निस्केको भन्नुपर्छ। यता साथीहरू हुनुहुन्छ। यो ग्लास ब्रिज चाहिँ यस्तो रहेछ। कति धेरै चराहरू यार, अब बास बस्न जाँदैछन् सायद। कति धेरै हो चराहरू। यस्तो छ, रमाइलो छ दृश्य। जिन्दगी एउटा भोगाइ हो, सिकाइ पनि हो होइन। यसो सिक्दै गर्दा भोग्दै गर्दाखेरि रमाइलो हुन्छ। यो ग्लास ब्रिजको माथि छौँ यति बेला हामी। तपाईँहरूलाई पनि यहाँको मनोरम दृश्य देखाइरहेको छु। वास्तवमा निःशुल्क युरोप देखाइरहेको छु मैले तपाईँहरूलाई, त्यही भएर भिडियोलाई सेयर गरिदिनु होला धेरै धेरै है त। आजलाई यति नै साथी हो। म बेला बेला तपाईँहरूको माझमा उपस्थित हुनेछु र विभिन्न किसिमका कुराहरू तपाईँहरूलाई देखाउनेछु, सिकाउनेछु। मैले भोगेका अनुभवहरू सेयर गर्नेछु तपाईँहरूलाई, विशेष गरी रोमानियाको बारेमा। त्यसले गर्दाखेरि भिडियोलाई धेरै सेयर गरिदिनु होला, धेरै माया गरिदिनु होला है त। नमस्ते, शुभ सन्ध्या।